यसलाई नै क्षीण बनाइदिनु होला भन्नुभयो। सुन्नु है, अन्तिमको शब्द बहुत मार्मिक छ रे। र रामजीले यही नै गरिदिनु भयो। र परशुरामजीको जुन विष्णु तत्त्व थियो नि, विष्णु शक्ति थियो नि, वैष्णव तेज थियो नि, त्यो राममा नै गएर मिल्यो, राममा नै गएर मिल्यो। किनकि उहाँ नै पूर्ण हुनुहुन्थ्यो। आफ्नो अंश विष्णु तत्त्व विष्णु तेजलाई गएर उहाँ लगेर मिलाइदिनु भयो। माथिबाट हाम्रो राम जानकी बालिका आश्रमबाट आउनुभएको छ बालिकाहरू, एकचोटि ताली बजाइदिएर स्वागत सम्मान पनि गरौँ। उहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो सावित्री त्यहाँको व्यवस्थापनमा सावित्री टन्डन रामेश्वरजी लगायत सबै जो जो पाल्नुभएको छ र उहाँहरू सबै बालिकाहरूलाई सुन्दर संस्कारले युक्त यो बालिका आश्रम रहेको छ। यहीँ देवघाटको चितवनको मास्तिरपट्टि, यसो जङ्गलको तटमा मास्तिरपट्टि। र सज्जनहरू, उहाँहरू सबैजना आज हामीलाई यहाँ पाल्नुभएको छ। सबैजनालाई हार्दिक स्वागत अभिनन्दन गर्दछौँ। गोविन्द भगवानको, परशुराम भगवानको। अब कथा पनि अस्ति हामी गएका पनि थियौँ र आज विशेष भोजन भण्डारा प्रसादको लागि निमन्त्रणा पनि गरेका थियौँ। आजको भोजन पहिले गुरुकुल छात्रहरूलाई प्रदान गर्नेछौँ, बालिकाहरूलाई हामीले ग्रहण गराउनेछौँ। सँगसँगै अनि हामी यो कार्यहरूलाई सम्पन्न पनि गर्नेछौँ। अब सुन्नु है अन्तिम, अब परशुरामजीको त कहाँ जानुभयो बताउनु पऱ्यो नि त मैले हजुरहरूलाई। परशुराम पुराण कथा सुनेपछि परशुरामजीले आफ्नो तेज, वैष्णव जुन तेज थियो त्यो राममा मिलाइदिनु भयो। पुण्य क्षीण होस् मेरो भनिदिनु भयो, किनभने पुण्य क्षीण नभइकन त्यही लोकमा जानुपर्छ। उहाँ त चिरञ्जीवी हुनुहुन्छ परशुरामजी, मर्नुहुन्न, उहाँको प्राण जाँदैन। र भगवान परशुराम त कल्की अवतार सेतो घोडामा चढेका सेतै स्वरूपमा धारण गर्ने कल्की भगवानलाई पनि मन्त्र दिन, शिक्षा दीक्षा दिन पर्खिनु भएको छ। त्यस कारणले गर्दा मेरो तेजलाई, मेरो पुण्य लोक जुन प्राप्त छ यसलाई चाहिँ क्षीण गराइदिनु होला। यही।